गृहमन्त्री सुदन गुरुङको ठूलो तयारी, देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मी तैनात।
जवाफ भन्दा अगाडि चाहिँ हाम्रो काम हुन्छ। त्यही भएको हिसाबले काम चाहिँ धेरै कुरा अगाडि बढेको छ। यसको बारेमा म हजुरलाई विस्तृत रूपमा अब अपडेट गर्नेवाला छु। अब नीतिगत तयारीमा अब राष्ट्रिय एवं जिल्लागत रूपमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त हुने नियमित पूर्व अनुमान र मनसुन गतिविधिका आधारमा मन्त्रालयले केन्द्रदेखि जिल्लासम्म आवश्यक पूर्व तयारी र सतर्कता अपनाउँदै आएको छ। स्थानीय तहसँगको समन्वयमा अति जोखिमयुक्त बस्तीहरूको पहिचान गरी समाधानका उपायहरू समेत अपनाइएको छ।
गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापन र प्रतिकार्यका लागि सरकारले उच्च सतर्कताका साथ तयारी गरिरहेको जानकारी दिएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री गुरुङले विपदको समयमा तत्काल परिचालन हुने गरी देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मीलाई तैनात अवस्थामा राखिएको बताएका हुन्। गृहमन्त्री गुरुङका अनुसार विपदको समयमा नागरिकलाई सहज सेवा उपलब्ध गराउन नेपाल टेलिकमसँगको समन्वयमा 1234 टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको छ। जोखिमको अवस्थामा यो नम्बरमा फोन गरी सहयोग माग्न सकिने उनले बताए।
यस्तो जोखिमको डर भएमा 1234 मा फोन गर्नुहोला। त्यो चाहिँ हाम्रो विपद सम्बन्धीको नम्बर हो। भर्खरै हामीले टोल फ्री नम्बर बनाएको छौँ र यस्तो डराउनु पर्दैन। हजुरले डराउने बित्तिकै यो 1234 मा चाहिँ तुरुन्तै फोन गर्नुहोला, हाम्रो रेस्पोन्स तुरुन्तै हुन्छ। यो चाहिँ भर्खरै हाम्रो, किनभने पहिला चाहिँ यो विभिन्न नम्बरहरू राख्दाखेरि कन्फ्युजन क्रिएट हुन्थ्यो। त्यही भएर चाहिँ हामीले यसलाई सहज बनाउनुको लागि चाहिँ यो एनटिसीसँग समन्वय गरेर हामीले 1234 विपद भएको खण्डमा चाहिँ फोन गर्नुहोला भनेर हामीले भनेका छौँ। र त्यसमा नि हजुर पनि त्यस्तो जोखिम केही देखिहाल्नुभयो भने त्यसमा चाहिँ 1234 मा सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु मान्यज्यूलाई।
विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन प्रविधिको प्रयोगमा जोड दिएको जानकारी उनले दिए। विपद व्यवस्थापनका लागि नेपाली सेनाका 7,524, नेपाल प्रहरीका 10,575 र सशस्त्र प्रहरी बलका 8,110 गरी कुल 26,219 जनशक्ति कार्यक्षेत्रमा खटिएका छन्, जसमा 153 जना गोताखोर समेत रहेका छन्। त्यसैगरी सरकारले 197वटा दमकल, 460वटा एम्बुलेन्स र 612वटा उद्धार डुङ्गा, 163वटा स्काइभेटर र 13वटा पोर्टेबल ब्रिज तयारी अवस्थामा राखेको छ। निजी क्षेत्रको समन्वयमा हेलिकप्टर राफ्टिङ र ड्रोन एसोसिएसनसँग पनि सम्झौता गरिएको गृहमन्त्रीले जानकारी दिए। सडक र प्रविधिबारे बोल्दै उनले भने, सडक अवरोध हटाउन र स्काइभेटरको अवस्थाबारे जानकारी लिन सेतु एप सञ्चालनमा ल्याइएको छ। विपद पूर्व सूचनाबारे थप प्रश्न पार्दै उनले थपे, यसका साथै विपदको पूर्व जानकारी तत्कालै ठूलो समूहमा पुर्याउन सेल ब्रोडकास्टिङ सिस्टम जस्तो आधुनिक प्रविधिको प्रयोगका लागि गृह कार्य भइरहेको छ। सदनमा अनुसन्धानका विषयबारे बोल्दै उनले भने, अनुसन्धानका प्रक्रियालाई गोप्य राखेर परिणाम दिनु मुख्य कुरा हो। विपदको छलफलमा अनुसन्धानका फाइल सदनमा बसेर खोल्दा अपराधीहरू सचेत हुने खतरा रहन्छ, त्यसैले यसलाई गम्भीरतापूर्वक लिइनुपर्छ। सरकारले जिल्ला प्रशासन कार्यालयहरूलाई उद्धार सामग्री खरिदका लागि 7 करोड 62 लाख र डुङ्गा खरिदका लागि 28 जिल्लालाई 1 करोड 44 लाख रुपैयाँ निकासा गरिसकेको छ। हाल प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन कोषमा कुल 7 अर्ब 56 करोड रुपैयाँ मौजात रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति भएसँगै संस्थागत ग्याप अन्त्य भएको र केन्द्रदेखि जिल्ला तहसम्मका कमान्ड पोस्टहरू 24 घण्टा सक्रिय रहेको उनले बताए। छलफलका क्रममा सांसद कमला पन्तले उठाएका जिज्ञासा र निर्मला पन्त हत्याकाण्डको विषयमा केन्द्रित हुँदै गृहमन्त्रीले अनुसन्धानका विषयहरू सदनमा सार्वजनिक गर्दा अपराधीहरूले उन्मुक्ति पाउने जोखिम रहने उल्लेख गरे। गृहमन्त्री गुरुङले विपद व्यवस्थापन कुनै एक निकायको मात्र नभई सम्पूर्ण संयन्त्र र नागरिक समाजको साझा दायित्व भएको बताउँदै जनधनको क्षति न्यूनीकरण गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारे। गृहमन्त्री सुदन गुरुङ भन्छन्, 6-7 महिनामा धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको हुँ। राष्ट्रिय सभामा युवाहरूको निराशा र आत्महत्याबारे सोधिएको प्रश्नको जवाब दिँदै गृहमन्त्री सुदन गुरुङले आफू पनि 6-7 महिनामा धेरै सङ्घर्ष गरेर आएको युवा भएको बताएका छन्। उनले निराशा र दुःखबाट सम्झौता नगरी त्यसलाई अपनत्व ग्रहण।
गर्दै अगाडि बढ्नुपर्ने बताएका हुन्। बिहिबारको राष्ट्रिय सभा बैठकको प्रश्नोत्तर कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले देशमा बेरोजगारी र गरिबीका कारण युवा वर्गमा चिन्ता, निराशा र आत्महत्या जस्ता भयावह स्थिति बढिरहेको भन्दै त्यसलाई रोक्न सरकारले कस्तो नीति तथा कार्यक्रम बनाएको छ भनी गृहमन्त्रीसँग जवाफ मागेका थिए। जवाफमा गृहमन्त्री गुरुङले युवाहरूमा बढ्दो मानसिक तनाव र निराशा सम्बोधन गर्न सरकारले तीनवटै तहसँग समन्वय गरेर काम गरिरहेको बताए। आत्महत्या रोकथामका लागि सरकारले 1166 नम्बरको निशुल्क हेल्पलाइन सञ्चालनमा ल्याएको जानकारी दिँदै उनले खेलकुद र प्रविधिमा युवाहरूलाई जोड्न बजेट तथा कार्यक्रम तय गरिएको दावी गरे। आफ्नो व्यक्तिगत उदाहरण दिँदै गृहमन्त्री गुरुङले भने, 6-7 महिनामा धेरै सङ्घर्ष गरेर आएको एउटा युवा हामी पनि हौँ। यो भोग्दा भोग्दै पनि हामी अगाडि बढिरहेका छौँ। जीवनमा दुःख हुन्छ नै, तर दुःखलाई अपनत्व गरेर आफ्नो बल बनाई अगाडि बढ्नुपर्छ। उनले युवाहरूलाई कहिले हरेस नखान समेत आग्रह गरे। तर सांसद विश्वकर्माले पुनः पूरक प्रश्न गर्दै मनोवैज्ञानिक परामर्श र खेलकुदले मात्रै नपुग्ने भन्दै युवाहरूलाई स्वरोजगार बनाउन, शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउन सरकारी लगानी र बजेटको व्यवस्था कस्तो छ भनी सोधेका थिए। उक्त प्रश्नमा गृहमन्त्री गुरुङले व्यङ्ग्यात्मक शैलीमा हाँस्दै उक्त विषय गृह मन्त्रालयको अधिकार क्षेत्रभित्र नपर्ने बताए। अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनुपर्ला, गृहमन्त्रीले भने। मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित विषय नभएको बताएपछि सभाध्यक्षले उनलाई आसन ग्रहण गराएका थिए। घाइते जेन्जीलाई रोजगारी दिने मन्त्री लम्सालको ग्यारेन्टी, भने भोलि नै आएर निर्णय गराउनुहोस्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आन्दोलनमा घाइते भएका सबै जेन्जी युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने घोषणा गरेका छन्। काठमाडौँको भवरमहलमा स्थापित घाइते जेन्जी नेपालको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री लम्सालले घाइते युवाहरूलाई रोजगारी दिने निर्णय भोलि नै हस्ताक्षर गर्न आफू तयार रहेको बताए। उहाँहरू सबैलाई रोजगारी दिने ग्यारेन्टी म गर्न चाहन्छु, भोलि नै आएर मबाट हस्ताक्षर गराउन सक्नुहुन्छ, उनले भने। जेन्जी आन्दोलनका घाइतेहरूले काठमाडौँको भवरमहलमा घाइते जेन्जी नेपाल नाममा आफ्नो केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएका हुन्। सो कार्यालयको उद्घाटन जेन्जी आन्दोलनका सहित श्रीयम चौलागाईका बुबा गणेश चौलागाईले गरेका हुन्। कार्यक्रममा बोल्दै घाइते जेन्जी नेपालका अध्यक्षले 11 महिनाको लामो सङ्घर्षपछि कार्यालय स्थापना गर्न सफल भएको बताए। मन्त्री लम्सालले घाइतेहरूको संरक्षण, कार्यालय व्यवस्थापन र 40-50 जना घाइतेहरूलाई रोजगारी उपलब्ध गराउने विषयमा एकै पटकमा सकारात्मक निर्णय गरिदिएको भन्दै उनले मन्त्रीप्रति आभार व्यक्त गरे। कार्यालय उद्घाटन कार्यक्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालका साथै आन्दोलनका घाइते तथा उनीहरूका परिवारहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री बालेन शाह भन्छन्, यो संविधान अझै 50 वर्षसम्म संशोधन आवश्यक छैन। रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संविधान संशोधनको आवश्यकता नरहेको बताएका छन्। उनले यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको बताएका हुन्। एक राजनैतिक भेटवार्ताका क्रममा उनले सरकार र रासोपालाई संविधान संशोधनको आवश्यकता नै नरहेको बताएका हुन्। सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्रीले अन्य दलको चाहनालाई पूरा गर्न मात्र संविधान संशोधनको विषयलाई अघि बढाएको बताएका हुन्। वार्तामा सहभागी एक नेताले प्रधानमन्त्री शाहको अभिव्यक्ति उद्धृत गर्दै भने, सरकार र रासोपालाई संविधान संशोधन चाहिएको छैन। अन्य दलहरूले लामो समयदेखि संविधान संशोधनको कुरा उठाइरहेकाले सरकारले प्रक्रिया अघि बढाएको मात्र हो। यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्री शाहको भनाइप्रति प्रतिक्रिया दिँदै बैठकमा सहभागी ती नेताले भने, सायद संविधान संशोधन नहुने देखेर नै एमाले सहितका दलहरूले कार्यदलबाट आफ्ना प्रतिनिधि फिर्ता लिएका हुन्। प्रधानमन्त्री आफै संविधान संशोधनप्रति सकारात्मक नदेखिएपछि यो कार्यदलको औचित्य के रहन्छ भन्ने प्रश्न उठेको छ। संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत नजिक रहेको रासोपा तथा उसैको नेतृत्वमा रहेको वर्तमान सरकार प्रमुखको यस्तो अभिव्यक्तिप्रति संविधान संशोधनको बहसलाई फेरि एकपटक केवल राजनैतिक स्टन्टका रूपमा मात्र हेरिन थालेको छ।